मान्छे जति नै धनी भए नि काम नगरिकन खान नपाउँदो रहेछ गाइज।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Ebin blog.
ओइ मेरो Bike टालो मैले बनाएको थिइनँ।
म चाहिँ आज बुम बुम म चाहिँ के चलाउन जान्ला, प्लेन चलाउन जान्ला निशल दाइ?
I'm joking.
Plain होइन, ट्रेन चलाउन जान लाग्छु होइन। निशल दाइको खेतमा आज ट्रेन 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 उडाउने हो। यता जुत्ता 25 करोडको जुत्ता,
च्यात्यो दुईपट्टि।
25 करोडको जुत्ता उहाँ उसले पठाइदिएको, रोनाल्डोले सुनको जुत्ता पठाइदिएको 25 करोडको।
खोपडी तोड खोपडी तोड साले का।
च्यातिहाले ह निशल दाइले, तनाव छ। अब त्यही हो, अब खेतमा गएर ट्रेन चलाउने हो, तल खेतमा गएर ट्रेन चलाउनुपर्छ। सो अरू त त्यो खास त केही छैन, आज घुम्न जाने भनेको। निशलको ड्याडीले अब ट्रेन चलाउन जानु पऱ्यो भन्नुभयो। मेरो चाहिँ उता बेनिली चाहिँ घरमै छ होइन,
लाज लाग्नुपर्ने होइन।
भन्नुपर्छ नि त। ल अब त्यही हो, अब हामी चाहिँ यहाँबाट हिँडिसक्यो। अब ट्रेन चलाउन जानुपर्छ घरमा, खेतमा, घर भन्दा। सो गाइज म चाहिँ अहिले मेरो खेतमा आइसकेँ।
यस्तो निस्किन्छ
अब त्यही हो, अब यहाँ अब करोडौँको सम्पत्ति भएको खेतमा अब म बुलेटभन्दा धनी भएर अब नुवाकोट किन्नु पऱ्यो, अब भएन। निचललाई म अब निचलको जुत्ता च्यात्ते ह, रोनाल्डोले पठाएको 25 करोडको, त्यसलाई म हिराको जुत्ता किनिदिन्छु।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
निशल ड्याडी पनि आउनु भइसक्यो। सुन रोपेर हिरा फलाउने भनेको त निशल ड्याडी चाँडो आउँदो रहेछ नि। आदि सर सुन फला रोपेर हिरा फलायो भने निशल ड्याडी त टु आउँदो रहेछ नि त, के हो यस्तो। अब मेरो यहाँ तपाईँलाई म अब देखाउँछु यहाँ अब के भन्छ अरे ट्रेन, हाम्रो खेतमा ट्रेन कुद्छ, यस्तो कुद्छ कि होइन, एकदम खतरा खतरा होइन, खतरा कुद्छ ट्रेन। अब हाम्रो यहाँ खेतमा गुटुटुटुट ट्रेन कुद्छ, यस्तो आवाज आउँछ। ओ ओपनिङ हुँदैछ ल, ओ क्ल्याप मेरो ट्रेन त ट्रेन निशल दाईलाई म ट्रेन गिफ्ट दिँदैछु। यहाँ अब निशलको ड्याडी यता हुनुहुन्छ होइन, यता निशलको ड्याडी। अब यहाँ अब टक्क लगाएर ट्रेनलाई अब कुदाउनुपर्छ। ट्रेनले फेरि चान्चुने खाँदैन, यो एकदम मिलेन पर्छ यसको यो खानेकुरा, छुट्टै केमिकल हो।
भ्लगर भयो हाम्रो।
अब यो यसलाई अब यहाँ एकदम यो
कति लिटर जान्छ है?
कति करोडको किनेर ल्याउनु भयो ड्याडी भनेर सोध्न कस्तो सोध्छ यार। केमिकल छुट्टै केमिकल उहाँ ड्याडी निशल ड्याडीले उहाँ अफ्रिकाबाट किनेर ल्याउनु भयो होइन, अस्ति गएर एकदम महँगो पर्छ फेरि यसको, के भन्ने अब कुरै नगरौँ। यो टायरको अब टायरको मात्रै अब 25 करोड, कुरै नगरौँ। अब यसको ह्यान्ड ब्रेकको 10 करोड, अब कुरै नगरौँ। फाइनली अहिले चाहिँ म निशललाई यो
भयो भाइ।
ट्रेनको चक्कामा हावा हाल्न लगाइरहेको छु। हावा हाल निशललाई ट्रेनको चक्कामा एकदम एकदम स्पेसली राम्रोसँग हाल है, फेरि यो बिग्रिन्छ फेरि।
ओ यस्तो लुज भइसकेको रहेछ अनि कहाँ लाग्छ त ब्रेक?
अनि राम्रोसँग हाल्नु बनाउनु पऱ्यो नि त यार, तिमी पनि। फाइनली यो सबै खेत अब त्यो मुनि घरबाट होइन, त्यो मुनि घरबाट यतापट्टिको सबै हरियाली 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 हरियाली। यो भाइ कहाँबाट आयो? यो सबै होइन, त्यो सबै सुखद पछाडिको होइन, सबै मेरो खेत होइन है। सो गाइज म चाहिँ लकडाउनमा धेरै सदुपयोग गरेँ होइन, यस लकडाउनमा। अब लकडाउनमा अब खेत जोतेँ, खेत जोतेर अब यहाँ अब धान रोप्ने होइन। अनि कलेज पनि बन्द छ, त्यही भएर हामी चाहिँ अब निशल र म चाहिँ, निशल म, निशल काका अनि ड्याडी भएर खेत जोतिरहेको होइन। सिन्धुपाल्चोकमा चाहिँ होइन ठुलो बाढी आएछ होइन, त्यहाँ चाहिँ के भयो भन्ने कुरो लेदो आएछ होइन। लेदो त पानीको र पानी पानी भन्नाले होइन, त्यस्तो पानी पनि होइन, पानी र त्यो लेदो के पुरा त्यो हुन्छ नि, त्यो रोपाइँ गर्ने बेला त्यो खेतमा हुने त्यस्तै हिलो छ। त्यो चाहिँ के हो म नि बुझ्न सक्, ज्वालामुखी फुट्यो भन्छ नि भन्छ, म कन्फ्युज भइरहेको छु, त्यो चाहिँ के हो म बुझिनँ होइन। अब त्यस्तो घर सरकारले ध्यान पनि दिँदैन त्यहाँ, खै अहिलेसम्म कोही पनि गएको छैन। नेताहरू के हो बेला मात्रै हेलिकप्टर चढेर हिँड्ने हो कि, त्यस्तो बेला चाहिँ हेलिकप्टर चढेर यसो जानु होइन, हिरो बन्न जानु होइन, टक्क लाएर यसो घुम्नु, यही हो बेला भनेर हिरो बन्नेको। नेताहरू भोटमै कुर्सीकै पछाडि भाग्छन् नेताहरू, त्यस्तोमा गए पो कुर्सी अडिन्छ। अब त्यहाँको जनतालाई कस्तो भइरहेछ भन्ने त अब आफैहरू बुझ्न सकिन्छ होइन, कस्तो गाह्रो भइरहेछ अब त होइन। अब तनाव छ बाढी पहिरोले गर्दा होइन, दिनकै पानी परेको परेछ। अब त्यहाँ पनि अब कहिले बन्ने कहिले सुक्ने भएर छ होइन, घर पनि पुरै जग्गैबाट उकेर आएछ अनि सोसियल मिडियामा मैले देखाएको थिएँ। अब त्यस्तो भइरहेछ त्यहाँ, अब के चाहिँ गर्ने अब त्यहाँ नेताहरू अहिलेसम्म गए जस्तो मलाई केही खै ध्यान आकर्षण केही पनि छैन नेताहरूको त्यहाँ चाहिँ, त्यहाँसम्म ध्यान आकर्षण गरे हुन्थ्यो। अब के गर्ने त्यहाँ अब होइन, नयाँ कुरा अब बाँड साँड बनाउने कि अब खै नेताहरू कोही पनि जाँदैन। अब बुढोहरूलाई नेताहरूलाई अब पुरै कुर्सीकै पछाडि भाग्नु छ। अब केपी बा त्यही हो।
तनाव छ जनताहरूलाई के गरेर पनि। अब त्यही भएर हो क्या नेपाल डेभलप नहुने, त्यही भएर नि हो जस्तो लाग्छ मलाई त। अब पैसा जति सब देशको स्विस ब्याङ्कमा कहाँबाट डेभलप हुन्छ त नेपाल? अब पुरै स्विस ब्याङ्कमा पैसा अन्डा पारेर होला पक्ल पक्ल अस्ट्रिचको जत्रो, अनि नेपालको पैसा कालाधन जति सब स्विस ब्याङ्कमा, अनि कहाँबाट अब नेपाल डेभलप हुन्छ त नि मजाले स्विस ब्याङ्कमा होइन? अन्डा अस्ट्रिचको अन्डा जत्रो डाङ 5-5 किलोको अन्डा, 6-6 किलोको अन्डा, अब अन्डा पैसाले अन्डा पारेर होला। अब कहाँ डेभलप हुन्छ त नेपाल? अब हाम्रो जस्तो यो केपी बा जस्तो नेता भएपछि त उयो हो के, हुँदैन, डेभलपै हुँदैन के। डेभलप होला जस्तै लाग्दैन मलाई त। कस्तो अब आफै कमाऊ आफै रमाऊ आफै बनाऊ देश हो। हाम्रो यो नेताहरूले चाहिँ देश बनाउला जस्तो लाग्दैन मलाई चाहिँ होइन, जहाँसम्म लाग्छ त्यही हो। देश जति सबै बेचेर खाइसके, बेचेर खाइसके नेताहरूले सबै बेचेर खाइसके।